समस्या चाहिँ अब पोर्चुगिज भाषा चाहिँ चाहियो। अब त्यही भएर पनि मान्छेले अब यहाँ अरू भाषा नबुझ्ने भएको कारणले पनि छिटै नै विदेशीले सिक्दो रहेछन् पोर्चुगिज, किनकि अब यहाँ पोर्चुगिज बाहेक अरू केही युजै हुँदैन, काम पनि गर्न मिल्दैन अनि अब केही पनि गर्न मिल्दैन। ल उहाँ चाहिँ हाम्रो दिवन गुरुङजी
Pokhara.
From Pokhara. Sao Paulo Cathedral, one of the iconic ठाउँ हो यो। निकै बिजी देखिन्छ यो स्ट्रिट चाहिँ।
तपाईँ व्हाइट चक्लेट खाने कि
चक्लेट हो, आइसक्रिम,
आइसक्रिम होइन, क्रिम
क्रिम निकै राम्रो छ यो, मिठो लाग्यो मलाई। यो चाहिँ सेन्टर होला, त्यही भएर एकदम है घरहरू पनि एकदम अग्लो अग्लो। यो कति तलाको घर चाहिँ सम्म छ यहाँ अग्लो चाहिँ?
यहाँ छ नि कति 48।
48 तलाको।
अहिले म तपाईँलाई त्यहाँबाट देखाउँछु 48।
ओके, 48 तलाको स्काई स्क्र्यापर हुन त अब यो अरू पनि ठाउँमा छ, तर यो साउथ अमेरिकाको चाहिँ बढी अग्लो चाहिँ यहीँ नै होला होइन।
त्यहाँ माथिबाट देखिन्छ जस्तो लाग्यो होला
वर्ल्डमा त अब हङकङतिर, सिकागोतिर, बेजिङ, साङ्घाईतिर छ है। पछाडिपट्टि निकै अग्लो बिल्डिङ छ, धेरै हाइट छ। यो चाहिँ साओ पाउलो स्काइलाइन हामी देख्न सक्छौँ। निकै चाहिँ राम्रो पनि छ, एकदम अग्लो अग्लो बिल्डिङहरू, भिड पनि छ धेरै। यो चाहिँ सेन्टरमा हो, यहीँबाट चढ्ने हामी। साओ पाउलोको एउटा से भन्ने स्टेसनमा यो चाहिँ म्युजियम जस्तो बनाएर राखेको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ थुप्रो बटनहरू छ यहाँ। यहाँ चाहिँ स्पिडोमिटरदेखि लिएर यो चाहिँ गियर होला सायद, यो म्याक्सिमम् मिनिमम भन्ने छ। यो चाहिँ माइक पछाडि प्यासेन्जरहरूलाई सुन्नको लागि। यसमा अरू पनि बटनहरू छ। यो चाहिँ एज अ कस्तो हुन्छ रेलको भन्ने कुरा चाहिँ देखाउन खोजेको छ, एकदम एउटा म्युजियम जस्तो र इन्ट्रेस्टिङ छ। यो सायद पहिलाको पुरानो ट्रेन पनि हुनसक्छ। यहाँ चाहिँ यो चाहिँ तलैसम्म जाँदैछ, म्याक्सिमम् यति पछि म्याक्सिमम् होला यो है, एउटा मिनिमम रोकिने होला यो चाहिँ म्याक्सिमम्। हामी जान्छौँ 15:40 भयो, 42 भइसक्यो। भिडभाड छ, पालो पनि पाइन्छ कि पाइँदैन त्यो पनि थाहा भएन।